हामी सबैजनालाई जीवनको ग्ल्यामर मनपर्छ, हामी सबैजनालाई फ्रुटफुलनेस मनपर्छ, हामी सबैजनालाई फेमस हुनु मन लाग्छ, एकदम फल फलाउनु मन लाग्छ, माथि माथि चढ्नु मन लाग्छ, सक्सेसफुल हुनु मन लाग्छ, एकदमै माथिल्लो माथिल्लो स्थानहरूमा पुग्नु मन लाग्छ। कोही पनि घट्नु मन लाग्दैन, कसैलाई पनि तल जानु मन लाग्दैन, बदनामी हुनु मन लाग्दैन, हामीलाई सुनाम कमाउनु मन लाग्छ। हो कि होइन प्रिय? हामीले व्यापारमा हामीलाई राम्रो गर्नु मन लाग्छ, पैसा रुपियाँमा हामी सक्सेसफुल भएको हामी देख्न चाहन्छौँ। यी सबै कुराहरू हामीलाई दिनुभएको परमेश्वरको एउटा चरित्र हो। जब उहाँले हामीलाई सास फुक्नुभयो हामीभित्र, उहाँले हामीलाई धेरै कुराहरूको चाहना गर्ने, धेरै असल कुराहरूको डिजायर गर्ने एउटा उहाँको चरित्र हामीभित्र फुकिदिनु भयो। त्यस कारणले गर्दाखेरि we always want to grow, हामी जहिले नै बढ्न चाहन्छौँ। आमेन, हालेलुया। कोही पनि छैन म घट्छु, कोही पनि छैन म त आज यस्तो छु, अब भोलि झन् तल जाओस् है, हाम्रो छोराछोरीहरू हामीभन्दा तल जाओस्, हामी कसैले पनि भन्दैनौँ। हामीलाई बढ्नु मन लाग्छ, हामीलाई माथि माथि उड्न मन लाग्छ, चिल जस्तै हामी उड्न चाहन्छौँ, हामी धेरै फलहरू फलाउन चाहन्छौँ। अनि यो चाहिँ एउटा असल कुरा हो। आमेन। येशू ख्रीष्टले रुखको विषयलाई लिएर म दाखको बोट हौ, तिमीहरू हाँगाहरू हौ भन्ने धेरैवटा दृष्टान्तहरू येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। अनि जब तपाईँले एउटा रुखलाई हेर्नुहुन्छ, हामी कसैले पनि रुखको जमिनदेखि मुनिको ठाउँलाई हामी देख्दैनौँ। हामी सबैजनाले हेर्ने चाहिँ जमिनको सतहदेखि माथिको पोर्सनलाई हामी देख्छौँ। अनि त्योभन्दा पनि अझ देख्ने चाहिँ जब माथि जान्छ र फलहरू फलाउन थाल्छ, त्यो पातहरू लागेको, त्यो फलहरू लागेको, त्यो ब्युटीलाई, त्यो ग्ल्यामरलाई, त्यो सक्सेसलाई, त्यो फललाई हामी हेर्न चाहन्छौँ। अनि जब जब हामीले रुखहरूलाई देख्छौँ, तब तब हामीले माथिको कुराहरूको चर्चा गर्छौँ। हामीले हेर्नु सक्ने र हेर्नु खोज्ने भनेको चाहिँ जमिनदेखि माथिको भाग हो। तर नि तपाईँले जब एउटा बिउलाई जमिनभित्र गाड्नुहुन्छ, तब रुखको बढ्ने प्रक्रिया जब सुरु हुन्छ, तब पहिला रुख चाहिँ जमिनदेखि माथि आउँदैन। सुन्नुहोस् है, जमिनदेखि माथिको प्रक्रिया चाहिँ अलिक समयमा मात्रै सुरुवात हुन्छ, तर पहिलो प्रक्रिया चाहिँ जमिनदेखि तलतिर सुरु हुन्छ। परमेश्वरले नेचरमा, प्रकृतिमा धेरैवटा रेभलेसन, प्रकाशका कुराहरू, प्रभुको हृदयको कुराहरू, परमेश्वरको प्रणालीका कुराहरू राखिदिनु भएको छ। यदि हामीले हामी प्रकृतिलाई हेऱ्यौँ भने हामी धेरै कुराहरू बुझ्न सक्छौँ। यो रुखलाई हेर्नुहोस् त, अहिले मैले तपाईँहरूलाई यो जरा नदेखाएको भएदेखि तपाईँहरूले रुखको माथिको कुराहरूलाई, ग्ल्यामरलाई देख्नुहुन्थ्यो। सफलता, उन्नति, प्रगति, फेमस हुने कुराहरू, नेम र फेम, पैसा, रुपियाँ आदि इत्यादि कुराहरू त्यहाँ माथि लटरम्मै तपाईँले देख्नुहुन्थ्यो। तर त्यो रुख त्यो ठाउँमा आइपुग्नुभन्दा अगाडि, जमिनबाट बाहिर निस्किनुभन्दा अगाडि, ग्राभिट्रोपिक भनेको ग्राभिटीतिर, ओह्रालोतिर जाने एउटा नेचर परमेश्वरले राख्नुभएको छ। एउटा सिडलाई तपाईँले हाल्नुभयो भने त्यो सिडबाट पहिला माथितिर निस्किने पोटेन्सियल रुखमा हुँदैन। जहिले पनि सिडबाट जब जरा निस्किन्छ, तब जरा पहिला ओह्रालोतिर जान थाल्छ, जमिनभित्र गाडिन थाल्छ। अनि त्यो प्रक्रिया चाहिँ हामी कसैले पनि देखिरहेका हुँदैनौँ। त्यो प्रक्रिया हामी कसैलाई थाहा हुँदैन। अनि उसले जरा मजाले बनाउँछ, ऊ भित्रभित्र जानु थाल्छ, जानु थाल्छ, जानु थाल्छ, जरा बनाउनु थाल्छ पहिला, त्यस पछाडि अलिकति स्टेम बाहिरतिर अब जमिनदेखि माथि निस्किने प्रक्रिया सुरु हुन्छ। आमेन। परमेश्वरको राज्यमा नि जहिले पनि परमेश्वरले हामीलाई पहिला तिमीहरूले जरालाई पहिला बनाऊ, तिम्रो जरालाई चाहिँ बलियो पार भनेर भन्नुभयो। आमेन। कलस्सी 2:7 पदले हामीलाई के भन्छ भने नि, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। तपाईँको जीवनको सफलताले, तपाईँको जीवनमा जुन चाहिँ फल तपाईँले फलाउनुहुन्छ नि, पैसा कमाउनुहुन्छ, सक्सेसफुल बन्नुहुन्छ, विभिन्न ठाउँमा तपाईँले एकदमै नाम कमाउनुहुन्छ, तपाईँको नाम चल्नु थाल्छ, यो त्यो हुनु थाल्छ। म तपाईँहरूलाई एउटा रहस्यको कुरा आज बताउन चाहन्छु। प्रभुको वचनको प्रणालीले हामीलाई कहिले पनि फलले हामीलाई बलियो बनाउँछु भनेर प्रतिज्ञा गरेको छैन। हामी सबैजनालाई सक्सेसफुल हुनु मन लाग्छ, राम्रो डिजायर हो, एकदम राम्रो। यो परमेश्वरले हामीलाई दिनुभएको एउटा नेचर हो कि हामी बढ्नुपर्छ। तर फलले हामीलाई बलियो बनाउँछ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई कहिले पनि सिकाएको छैन। सुन्नुहोस् जवान जवानीहरू, सेवकाई गर्नेहरू, जीवनमा सङ्घर्ष गर्दै गरेकोहरू, सक्सेसफुल हुन चाहनेहरू, यो एउटा राम्रो विचार हो, यो एउटा राम्रो इच्छा हो। तपाईँ सफल बन्नुहोस्, हालेलुया। तपाईँ राम्रो मान्छे बन्नुहोस्, तपाईँले धेरै पैसा कमाउनुहोस्, धेरै धन सम्पत्ति कमाउनुहोस्, सेवकाईमा हुनुहुन्छ भने तपाईँ शक्तिशाली सेवकाई गर्नुहोस्। यो परमेश्वरले हामीलाई दिनुभएको इच्छा हो। तर फलले, सफलताले, पैसाले, सक्सेसले हामीलाई बलियो पार्छ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छैन। कति तपाईँ सफल हुन चाहनुहुन्छ, त्यो गुड डिजायर हो, परमेश्वर चाहनुहुन्छ। तपाईँले कति चाहनुहुन्छ त्योभन्दा 100 गुणा, 1000 गुणा, लाख गुणा बेसी फल फलाएको परमेश्वर तपाईँको बुवाले चाहनुहुन्छ। आमेन। तर परमेश्वरले तपाईँको जीवनलाई यो चाहिँ चाहनुहुन्न। तपाईँले फल त फलाउनु भयो, तर त्यो फल फलिसकेपछि जब हावाहुरी बतास चल्छ नि, तब तपाईँको रुख चाहिँ मुनि नभएको कारणले गर्दाखेरि यो खाले भएको चाहिँ प्रभु चाहनुहुन्न। हालेलुया। त्यस कारणले गर्दाखेरि नि एउटा सिड नि माटोभित्र जाँदाखेरि पहिला माथि बढ्ने प्रक्रिया सुरु हुँदैन, पहिला तलको प्रक्रिया सुरु हुन्छ। पहिला नि तलको प्रक्रिया सुरु हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, त्यो तलको प्रक्रिया माटोभित्र चाहिँ धेरै रेजिस्टेन्स छ। त्यहाँनिर माटोभित्र चाहिँ नि त्यो जरा नि धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर, धेरै कुराहरूको बाधा अवरोधबाट भएर जानुपर्छ। किनभने त्यहाँनिर खाली ठाउँ, जमिनमा जस्तो माथि जस्तो खुइँ जान मिल्दैन। त्यहाँनिर रेजिस्टेन्स छ, त्यहाँ बाधा छ, त्यहाँ अडचन छ, त्यहाँ अन्धकार छ, त्यहाँ ड्याम छ, त्यहाँ कसैले तपाईँलाई स्याबासी भन्दैन, तपाईँले गर्दै गरेको कुरा कसैले पनि देख्दैन। माटो मुनिको प्रक्रिया चाहिँ कसले पनि देख्दैन। माटो मुनि चाहिँ नि माथिभन्दा धेरै गाह्रो पनि छ, त्यहाँ स्याबासी आउँदैन। माटो मुनिको प्रक्रिया, त्यो पहिलो प्रक्रिया, त्यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै गाह्रो छ। हेर्नुहोस् त प्रिय, तर परमेश्वरले एउटा नेचरमा, एउटा प्रकृतिमा पनि एउटा रुखलाई उमार्दै गर्दाखेरि त्यो इन्जिनियरिङ उहाँले राख्नुभएको छ। जब बिउ छरिन्छ, बिउले पहिला जरा गाड्नु सुरु गर्छ। त्यो जरा एउटा ठाउँमा पुगिसकेपछि उसले माथि उमार्ने स्टेमलाई, माथि उमार्ने रुख कत्रो हुन्छ, अब त्यो रुखलाई धान्न सक्ने क्षमता अलरेडी उसले बनाइसकेको हुन्छ। अनि मात्रै माथिको स्टेमलाई उसले बढ्न अनुमति दिन्छ। हामी चाहिँ के गर्छौँ भने नि, हामी फलदायी हुन चाहन्छौँ, हामी आशिषित हुन चाहन्छौँ, हामी ग्लोरीमा जीवन बिताउन चाहन्छौँ, हामी अभिषेकको अभिषेकमा जीवन बिताउन चाहन्छौँ, यसरी पुलपिटबाट प्रचार गर्न चाहन्छौँ, पुलपिटमा आएर हामी गिटार बजाउन चाहन्छौँ, वर्सिप लिड गर्न चाहन्छौँ, फ्यामिलीमा शान्ति हामी देख्न चाहन्छौँ, सम्बन्धहरूमा आशिष भएको देख्न चाहन्छौँ, पैसा रुपियाँमा राम्रो भएको देख्न चाहन्छौँ। जे गर्दैछौँ त्यसमा आशिष हामी बोलिरहेका हुन्छौँ। तर ती आशिषहरूलाई, ती सफलता र उन्नतिहरूलाई धान्न सक्ने जरामा काम गर्न हामीलाई अल्छी लाग्छ, मन लाग्दैन। किन? किनभने नि अन्धकारभित्र कसले देख्छ? यस्तो अल्छी लाग्दो ठाउँमा के बसिरहेको? एकैचोटि पुलपिटमा आउनु पाए हुँदैन? एकैचोटि मेरो जीवनबाट ठुल्ठुलो रोगीहरू निको भए हुँदैन? एकैचोटि मैले चाहिँ शक्तिशाली कामहरू गर्नु पाए हुँदैन? किन चाहिँ अँध्यारोमा काम गरिराख्नु? किन चाहिँ जमिन मुनि काम गरिराख्नु? किन चाहिँ स्याबासी नआउने ठाउँमा काम गरिराख्नु? हामीलाई अल्छी लाग्छ, हामीलाई मन पर्दैन त्यो कुराहरू। तर परमेश्वरले नि आफ्नो वचनभन्दा बाहिर गइकन उहाँले हामीलाई स्थापित गर्नुहुन्न। हेर्नुहोस् त, यो माथिको रुखलाई हेर्नुहोस् एकचोटि, त्यो रुखलाई हेर्नुहोस् तपाईँले, अनि मुनिको जरालाई हेर्नुहोस् एकचोटि। सोच्नुहोस् त, माथिको रुख र मुनिको जरा बराबर छैन र? त्यो पत्ताहरूलाई तपाईँले निकालिदिनु भयो भने, त्यो फललाई निकालिदिनु भयो भने लगभग जराको स्ट्रक्चर र माथिको रुखको स्ट्रक्चर उस्ता उस्तै देखिन्छ। The root system equals the fruit system. माथि तपाईँको ग्लोरी जति छ नि, त्यो ग्लोरीलाई धान्न सक्ने फाउन्डेसन तपाईँले अलरेडी बिल्ड गरेको हुनुपर्छ। हालेलुया। जुन आशिषको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि प्रभुसँग, जुन सफलताको लागि तपाईँले प्रभुसँग प्रार्थना गर्दै हुनुहुन्छ नि, जुन सफलता तपाईँले इमेजिन गर्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने नि, तपाईँको जरालाई त्यो सफलता जसको लागि तपाईँले, जुन ग्ल्यामरको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ नि, प्रभुले अवश्य पनि तपाईँलाई त्यो ठाउँ दिनुहुन्छ। आमेन। परमेश्वरको इच्छा छ हामी फल्दै फुल्दै वृद्धि हुँदै गएको। परमेश्वरको इच्छा छ हामी चाहिँ यो संसारमा राज्य गरेको। परमेश्वरको इच्छा छ हामी माग्ने होइन तर दिने भएको। परमेश्वरको इच्छा छ हामी चाहिँ पुच्छर होइन तर शिर भएको। हालेलुया। त्यो असल डिजायर हो अनि त्यो परमेश्वरको प्रमिस हो। तर परमेश्वरले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। उहाँले के भन्न चाहनुहुन्छ भने नि, तिमीलाई म त्यो आशिष दिन्छु, तिमीले मागेको सही हो, फलदायी जीवन माग, that is what I desire for you, म तिमीलाई दिन्छु। तर त्यो फललाई धान्न सक्ने जरा पहिला निर्माण गर। त्यो चाहिँ कहाँनिर बनिन्छ? यो अहिले रुखलाई हेर्नुहोस् त, यसको जरा छैन अरे मानिलियो एकछिन, त्यो जमिनको माथि मात्रै ट्याप्लाकै बसेको छ भने तपाईँले के भन्नुहुन्छ? त्यो माथिको त्यो हाँगा यसरी गएको वेटले नै एकछिनमा अलिकति हावा चल्दा नचल्दा ऊ ढलिसकेको हुन्छ, हो कि होइन प्रिय? तर यो रुखलाई हेर्नुहोस् त, जतिसुकै आँधी तुफान आएर बिल्डिङहरू हल्लिए पनि नि यो रुख हल्लिँदैन। किन? किनभने नि जरा हेर्नुहोस् न, जरा हेर्नुहोस् न पहिला। ग्लोरी माथि छ, त्यो ग्लोरीलाई अडाउने स्ट्रेन्थ चाहिँ तल छ। सक्सेस माथि छ, तर त्यो सक्सेसलाई अडाउने शक्ति चाहिँ मुनि छ। तर हाम्रो जीवनमा हामी के गर्छौँ? सक्सेस हामीलाई चाहिन्छ, तर सक्सेसलाई अडाउने सामर्थ्य चाहिँ हामी प्रभुलाई माग्दैनौँ। अनि के भनिन्छ? अभिषेक भएको, वरदानहरू भएको, शक्ति भएको, सफलता भएको, तर एङ्कर नभएको, लङ्गर नभएको। लङ्गर भनेको चाहिँ ठुल्ठुलो जहाजहरूलाई अड्काउनु पर्यो भने एउटा यस्तो परेको अङ्कुशे जस्तो हुन्छ, एकदमै ठुलो, चारैतिर फैलिएको हुन्छ त्यो चारैतिर। अनि त्यो चाहिँ समुद्र मुनि छोडिदिन्छ, एकदमै गहिरोमा छोडिदिन्छ र तल गएर त्यसले जमिनमा त्यो अङ्कुशे गाडिन्छ, त्यसलाई लङ्गर भन्छ। अनि त्यो लङ्गरले चाहिँ अब माथि जतिसुकै हावाहुरी आए पनि, छाल आए पनि जहाज हल्लिन्छ, तर त्यो आफ्नो ठाउँदेखि सरेर जाँदैन। लङ्गर अड्किने ठाउँ, नहल्लिनको लागि तपाईँले जुन अभिषेक र सफलता माग्दै हुनुहुन्छ, माग्नुहोस्। यो डिजायर असल छ, यो प्रभुबाट हो, सफलता र उन्नति माग्नुहोस्। तर आज म तपाईँलाई के सिकाउन चाहन्छु भन्दाखेरि नि, त्यो सफलताको लागि सँगसँगै तपाईँले 10 किलोको भारी उठाउनु खोज्दै हुनुहुन्छ भने एटलिस्ट 15 किलोको भारी चाहिँ तल बिछाउनुहोस्, तल बिछाउनुहोस्। किनभने माथि 10 किलो धान्नको लागि तल 15 किलो चाहिँ तपाईँसँग हुनुपर्छ, अनि मात्र तपाईँले माथिकोलाई धान्न सक्नुहुन्छ। किन? अब सुन्नुहोस् है, जमिन मुनि काम गर्न गाह्रो छ, किनभने त्यहाँनिर बाधा छ, त्यहाँ अडचन छ, त्यहाँ रेजिस्टेन्स छ, त्यहाँनिर सुरुरुरुरु बढ्नु सकिँदैन, किनभने त्यहाँ माटो छ, ढुङ्गा छ, बलुवा छ, त्यहाँ दुनियाँभरको कुरा छ, त्यहाँ सुरुरुरुरु जरा जानु मिल्दैन। त्यहाँनिर सानो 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 पाइलाहरू गर्दै गर्दै सर्दै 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 जानुपर्ने हुन्छ। त्यहाँ टाइम लाग्छ, त्यहाँ रेजिस्टेन्स छ, त्यहाँ अन्धकार छ, त्यहाँनिर स्याबासी छैन, त्यहाँ कसैले पनि देख्दैन। तर हामी के गर्छौँ भने नि, हामी तल काम गर्नु खोज्दैनौँ, तल चाहिँ हामी वर्कआउट गर्नु खोज्दैनौँ, अन्धकारमा चाहिँ हामीलाई काम गर्नु मन लाग्दैन। हामीलाई एकैचोटि ग्ल्यामर मात्रै मनपर्छ, हामीलाई एकैचोटि सफलता मात्रै मनपर्छ, हामीलाई एकैचोटि मान्छेले ताली बजाएर वाह भनेको मनपर्छ, हाम्रो फललाई देखिकन मान्छेहरू एट्र्याक्ट भएको हामीलाई मनपर्छ। तर त्यो ठाउँमा उभिनको लागि जुन चाहिँ अन्धकारमा तपाईँले काम गर्नुपर्ने छ नि, त्यो काम गर्नु अल्छी लाग्छ। यहाँभित्र काम गर्नुको लागि मन पर्दैन। यहाँ आएर मजाको भाषण दिनु सबैलाई मनपर्छ, तर त्यो भाषण दिनुको लागि जुन चाहिँ यहाँभित्र चाहिन्छ नि, यो भित्र नदेख्ने ठाउँमा, अन्धकारको ठाउँमा कसैलाई पनि काम गर्नु मन लाग्दैन। अभिषिक्त हुनु हामीलाई मनपर्छ। We want to be anointed but without the anchor. अभिषेकलाई धान्नु सक्ने जरामा काम गर्नु हामीलाई मन लाग्दैन। अनि परमेश्वरको वचनले हामीलाई यही सिकाउनु भएको छ, यदि तिमी बलियो हुनु चाहन्छ भने चाहिँ फलले तिमीलाई बलियो बनाउँदैन, यो पुलपिटले तिमीलाई बलियो बनाउँदैन। इनफ्याक्ट तिमीले गर्दै गरेको त्यो ग्ल्यामरस कुराहरूमा एक दिन हावा हुरीहरू आउनु थाल्छ। मेक स्योर तिमीले विचार गर, तिमी जुन ठाउँमा उभिएर आज बोल्दैछौ, गाउँदैछौ, सक्सेसफुल बन्दैछौ, त्यसको एङ्कर कहाँ छ? हावा प्रभुले चलाउनुहुन्छ, हुरी बतास प्रभुले चलाउनुहुन्छ, आँधी बेरीहरू प्रभुले चलाउनुहुन्छ। मान्छेहरू तपाईँको ग्ल्यामरलाई देखेर खुसी हुन्छ, तर परमेश्वरले तपाईँको एङ्करलाई हेर्नुहुन्छ। परमेश्वरले तपाईँको एङ्करलाई हेर्नुहुन्छ, तपाईँको जरा कहाँनिर छ, कसरी तपाईँले आफैलाई अड्याएर राख्नु भएको छ। तपाईँ जुन सफलतामा आज रमाउँदै हुनुहुन्छ नि, एक दिन हावा चल्छ मजाले, त्यतिखेर तपाईँको एङ्कर खोइ, केले तपाईँले त्यसलाई सम्हाल्नुहुन्छ? बाहिर देखिने सफलताको जीवन, खुसीको जीवन, अभिषेकको जीवन, शक्तिशाली जीवन अन्धकारभित्रको जराको जीवनसँग बराबर हुनु जरुरी छ। हालेलुया। सुन्नुहोस् है, ख्रिस्ट येशूमा जरा गाड्न गाह्रो छ, सजिलो छैन। पब्लिक ठाउँमा आइपुग्नु, मान्छेको तालीसम्म आइपुग्नुभन्दा अगाडि तपाईँको ग्लोरीलाई, तपाईँको ग्ल्यामरलाई, तपाईँको फ्यान्सी कुराहरूलाई पब्लिकमा ल्याउनुभन्दा अगाडि तपाईँ र मैले त्यो तालीलाई, त्यो आवाजलाई, त्यो महिमालाई धान्नु सक्ने जरा पहिल्यै बनाइसकेको हुनुपर्छ। आमेन। तपाईँहरू सबैजना डिजायर गर्नुहोस्, प्रभु मलाई आशिष दिनुहोस्, तर त्योभन्दा पनि पहिला घुटनामा गइकन, अँध्यारो ठाउँमा बसिकन अन्धकारभित्र वर्कआउट गर्नुहोस्। तपाईँलाई स्याबास दिने मान्छे त्यहाँ हुँदैन। यहाँ हृदयको ठाउँहरूमा, गुप्तको ठाउँहरूमा, पास्टरले नदेख्ने ठाउँहरूमा, परिवारले नदेख्ने ठाउँहरूमा पहिला वर्कआउट गर्नुहोस्। प्रभुसँग जरा गाड्नुहोस्, प्रभुको वचनमा जरा गाड्नुहोस्। त्यो गाह्रो छ। प्रभुको वचनमा जीवन बिताउनु खोज्नुहोस्, त्यो गाह्रो छ। पवित्रतामा जीवन बिताउनु खोज्नुहोस्, त्यो गाह्रो छ। अनि त्यसमा कसले पनि तपाईँलाई सेबासी दिँदैन। तपाईँलाई सेबासी कतिखेर आउँछ म भनिदिउँ, जब तपाईँको फल देख्छ। जब तपाईँ आएर पुलपिटमा गिटार बजाउनुहुन्छ, सबैले देख्छ, वाह कति राम्रो गिटार बजाएको, त्यो चाहिँ फल हो। तर तपाईँको जरा चाहिँ के हो? तपाईँले कसैलाई निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, धेरैवटा अभिषेकका कुराहरू तपाईँको जीवनमा होला, वरदानको कुरा तपाईँको जीवनमा होला, तर तपाईँले गर्दै गरेको ग्ल्यामरस मिनिस्ट्रीलाई ह्यान्डल गर्नु सक्नको लागि तपाईँसँग जरा चाहिँ छ कि छैन? हाम्रो विश्वासीहरूको जीवनमा सबभन्दा ठुलो गल्ती नै यहीँ भइरहेछ। हामी सबैजनालाई ग्ल्यामर मनपर्छ, हामी सबैजनालाई माथिको पार्ट मनपर्छ, हामी सबैजनालाई रुखको माथिको भाग मनपर्छ, फल फलेको कुराहरू हेर्नु मन लाग्छ, त्यो रमाइलो छ, त्यो आशिषित देखिन्छ, त्यो चाहिँ ताली पड्काउनु पर्ने जस्तो देखिन्छ। तर त्यो ठाउँमा आइपुग्नुको लागि जुन चाहिँ अँध्यारोमा गर्नुपर्ने परिश्रम र मेहनत, आफ्नो क्यारेक्टरको लेभलमा यहाँ भित्रभित्र आफैलाई छाटकाट गर्नुपर्ने, बनाउनु पर्ने, प्रभुको वचनमा जरा गाड्नुपर्ने, प्रभुको वचनमा स्थिर हुनुपर्ने। त्यतिखेर पास्टरले देख्दैन नि, तपाईँले तपाईँको हृदयभित्र आउँदै गरेको व्यभिचारसँग तपाईँ लड्दै गरेको अनि प्रभुसँग पवित्र आत्मासँग शक्ति मागेर त्यसलाई जितेको कसले पनि देख्दैन, किनभने त्यो त्यहाँभित्र हुन्छ नि, त्यो बाहिर देखिँदैन नि प्रिय। तपाईँको रिस, आरिस, डाहा गर्ने बानी, घिनलाग्दो पुरानो मनुष्यत्वको दुनियाँभरको कुराहरूसँग तपाईँले लड्दाखेरि त्यो ग्ल्यामरस छैन, त्यो ग्ल्यामरस छैन। तपाईँको आदत र बानी बेहोरालाई तपाईँले डिल गर्नु पर्दाखेरि त्यहाँनिर पास्टर हुँदैन, त्यहाँ अगुवा हुँदैन, त्यहाँ कोही पनि हुँदैन। तपाईँ एउटा कोठामा बस्नुहुन्छ, तपाईँ सङ्घर्ष गरिरहेको हुन्छ, तपाईँलाई अठ्याउने कुराहरू, तर तपाईँ त्यहाँ एक्लै लड्नुपर्ने हुन्छ। तर जब तपाईँले जित्दै जानुहुन्छ, तपाईँले जित्दै जानुहुन्छ। विश्वासीहरू हामी के छौँ भन्दाखेरि हामी चर्च आउँछौँ र चर्चमा चाहिँ अगाडि आउने देखिने ठाउँहरू हामीलाई मनपर्छ, होइन, सबैजनालाई। अनि त्यो नराम्रो होइन, मैले अघिदेखि भन्दैछु। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, यदि तपाईँले आफ्नो चरित्रलाई निर्माण गर्नुभएको छैन भने नि, त्यो कुरा तपाईँले जब पाउनुहुन्छ नि, त्यही भारीले तपाईँलाई थिचिकन तपाईँ निस्सासिनुहुन्छ। त्यही कारणले गर्दाखेरि पहिला आफ्नो यहाँभित्र र कसैले नदेख्ने ठाउँमा प्रभुसँग जरा गाड्नुहोस्। हालेलुया। महान चाहिँ फलले हुँदैन भनेको छ बाइबलले। मत्ती 7 अध्यायको 22 र 23 पदले के भन्छ? त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? हो, आज मण्डलीमा अगमबानी बोल्नु कतिलाई मनपर्छ? म त अगमवक्ता, म त अगमबानी बोल्छु, मेरो अगमबानी त पुरा हुन्छ है, एकदम अगमबानी। अनि त्यो ग्ल्यामर छ, त्यो मण्डलीमा देख्ने किसिमको कुरा छ। ओहो, यो मान्छेले त अगमबानी बोल्छ, यसलाई त यो मान्छेसँग त डर लाग्छ, पहिले जय मसीह, हालेलुया, प्रेज the Lord भन्दै टाउको थाप्दै हामी जान्छौँ। ग्ल्यामरस छ, होइन? तर यहाँ के भन्दैछ? के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? तपाईँको नाममा भूतहरू धपाएनौँ? तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ? र अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हो। अगमबानी गर्ने, अचम्मको काम गर्ने, चिन्हहरू गर्ने, शक्तिशाली काम मनपर्छ नि हामीलाई, होइन? शक्तिशाली देखिन्छ नि त, त्यो फलदायी देखिन्छ नि। यसो हेर्दाखेरि हो, यो मान्छे चाहिँ साँच्चै नै शक्तिशाली छ, यो मान्छेसँग धेरै फल छ, अनि त्यो राम्रो कुरा हो। तर त्यो वरदान, त्यो अभिषेकलाई चलाउनुको लागि तपाईँको जरा चाहिँ ख्रिस्टमा गाड्नु भएको छैन भने येशूले के भन्दै हुनुहुन्छ? हो, संसारमा त तिम्रो ग्ल्यामर थियो, संसारमा त तिम्रो नाम थियो, तिमी खतरा पास्टर थियौ, तिमी खतरा अगमवक्ता थियौ, तिम्रो धेरै फलोवरहरू भयो, लाखौँ मान्छेहरूले तिमीलाई विश्वास गर्यो, लाखौँ मान्छेहरूलाई तिमी कहाँ आएर तिमीलाई टाउको थापेको मैले देखेको छु, तर म भनौँ मैले तिमीलाई चिनिनँ। दुश्मन चाहिँ नि, धेरैचोटि हामी शैतानलाई भन्छौँ नि, दुश्मन चाहिँ तपाईँको तपाईँ नै हुनुहुन्छ। सुसमाचारले चाहिँ मान्छेलाई नि पापबाट भन्दा पनि पहिला तपाईँ आफैबाट स्वतन्त्र गर्छ। सबभन्दा ठुलो लडाइँ चाहिँ दुष्टसँग लडिँदैन, सबभन्दा ठुलो लडाइँ चाहिँ म भन्ने व्यक्तिसँग लडिन्छ। जसले म भन्ने व्यक्तिलाई जित्छ त्यसले सबैलाई जित्छ। हालेलुया, हालेलुया। दुष्टलाई दोष लाउँछ हामी, यस्तो भयो उस्तो भयो, होइन, दुष्टलाई होइन, दुष्टसँग त तपाईँलाई जित्ने अधिकार पनि छैन, शक्ति पनि छैन। हालेलुया। तर यदि तपाईँले जित्न चाहनुहुन्छ भने चाहिँ आफैलाई जित्नुहोस्। तपाईँको बानी बेहोरा आदत जसलाई तपाईँले आज खुवाउँदै हुनुहुन्छ नि, खुवाउँदै हुनुहुन्छ नि, remember this, the very snake तपाईँको बाटोमा यसरी बसिरहेको हुन्छ। जुन दिन तपाईँ आफ्नो डेस्टिनीतिर जाँदै गरेको हुन्छ नि, म जस्तै गरिकन तपाईँले नि आफ्नो आदत र बानी बेहोरा घिनलाग्दो कुराहरूलाई आज खुवाउँदै हुनुहुन्छ। तपाईँको घमण्डलाई, तपाईँको अहङ्कारलाई, के के छ पुरानो जीवनसँगको मनुष्यतासँग जोडिएका कुराहरू जो अन्धकारभित्र छ, जो चाहिँ पास्टरले देख्दैन, जो चाहिँ चर्चको विश्वासीले देख्दैन। तपाईँ चर्च त आउनुहुन्छ, एकदमै दामी लुगा लाएर आउनुहुन्छ, त्यो एकदम राम्रो आराधना गर्नुहुन्छ अनि जानुहुन्छ, यहाँ त ग्ल्यामर छ। तर जब तपाईँ कोठामा पुग्नुहुन्छ, जब तपाईँ यो ठाउँमा पुग्नुहुन्छ, तपाईँलाई थाहा छ तपाईँलाई दुष्टले आफ्नो एङ्करभित्र राखिरहेको छ। किन? किनकि तपाईँले खुवाउँदै हुनुहुन्छ, तपाईँ आफैले खुवाउँदै हुनुहुन्छ। हितोपदेश 16:32 यसरी भन्छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो।
आफ्नो क्रोध बसमा राख्नु सहरै कब्जा गर्नुभन्दा पनि बेस हो। सहर कब्जा गर्नुभन्दा पहिला आफ्नो रिसलाई कब्जा गर्नुहोस्, किनकि बाइबलले के भन्दैछ? तिमी सहरलाई कब्जा गर न। संसारको ठुलो ठुलो लडाइँहरू छ नि, एउटा मान्छेको क्यारेक्टर इस्युहरूले गर्दा हारेको छ। हामी रथलाई दोष लाउँछौँ, घोडालाई दोष लाउँछौँ, तरवारलाई दोष लाउँछौँ, तीरलाई दोष लाउँछौँ, तर दोष चाहिँ त्यहाँ छैन। दोष चाहिँ नि तपाईँको चरित्रमा छ। कतिजनालाई दोष लाउने, को कोलाई दोष लाउने? म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, जमिनदेखि माथिको ग्लोरी तपाईँलाई पर्खिरहेको छ। हालेलुया। र म चाहिँ प्रभुसँग के माग्छु भने, प्रभु मलाई त्यो कुरा नदिनुहोस् जुन कुरा म ह्यान्डल गर्नु सक्दिनँ, किनकि त्यही आशिष जो प्रभुलाई मैले माग्दैछु नि आज, यदि प्रभुले दिनुभयो भने नि त्यही आशिषले थिचेर म निसासिन्छु। एटलिस्ट मसँग त्यो एउटा दम, त्यो एउटा स्ट्रेन्थ चाहिँ हुनुपर्छ कि प्रभुले मलाई यदि कुनै आशिष दिन चाहनुहुन्छ, कुनै आशिष मैले प्रभुसँग माग्दैछु भने प्रभु पहिला मलाई मेरो जरालाई बलियो पार्ने अनुग्रह गर्नुहोस्। हालेलुया। येशू ख्रीष्टले भन्नुभयो, तिमीले मेहनत गर्नु पर्दैन, तिमी मसँग टाँसेर बस, फल म दिन्छु। फल चाहिँ सम्बन्धबाट आफै निस्किने कुरा हो। हालेलुया, हालेलुया। फल चाहिँ सम्बन्धबाट आफै निस्किन्छ नि, यसको लागि मेहनत परिश्रम चाहिँदैन। घनिष्ठताले फल दिन्छ। एउटा हाँगा जब रुखमा टाँसेर बसिरहेको छ नि, त्यो हाँगाबाट आफै फल्छ। घनिष्ठताले फल फलाउँछ। फल फल्नुको लागि कडा परिश्रम अनि मेहनत गर्नु पर्दैन। कुनै पनि एभोकाडोको रुखमा गएर तपाईँले कान थापेर सुन्नुहोस्, एभोकाडोको रुखको हाँगाहरूले पुरा वर्षभरि लडाइँ गरिरहेको, सङ्घर्ष गरिरहेको सुन्नुहुन्न, तर सिजन आएपछि त्यो हाँगाबाट आफै फलहरू निस्किन थाल्छ। फल चाहिँ के हो अरे? घनिष्ठताको परिणाम हो। तपाईँ ख्रिस्टसँग तपाईँको जरा गाडेर बस्नुहोस् कि फलको लागि इच्छा पनि गर्नु पर्दैन। उहाँले त्यस्तो फल फलाइदिनुहुन्छ जो उहाँ आफैले धान्नुहुन्छ। हालेलुया, आमेन। तर हाम्रो बानी चाहिँ के छ भने नि, जरा चाहिँ गाड्न चाहँदैनौँ, ख्रिस्टसँग चाहिँ बस्न चाहँदैनौँ, फल मात्रै मनपर्छ, फल मात्रै फलाउने, पुरा फल फलाउने। अनि हावाहुरी बतास प्रभुले चलाइदिनुहुन्छ। एकचोटि हावाहुरी बतास चलेपछि सकियो पुरै अस्तित्व, कहिले उठ्नु नसक्ने गरिकन। जरा छैन नि, जरा बलियो बनाउनुपर्छ हामीले। हालेलुया। जरालाई हामीले बलियो पार्नुपर्छ। अनि जरा बनाउने काम चाहिँ मजा आउँदैन, साह्रै अप्ठ्यारो हुन्छ, लामो समय लाग्छ। तर रुट सिस्टमले फ्रुट सिस्टमलाई बलियो पार्छ। आमेन, हालेलुया। रुट सिस्टमले फ्रुट सिस्टमलाई दिन्छ, फ्रुट सिस्टमले रुट सिस्टमलाई कहिले पनि उत्पादन गर्न सक्दैन। म पहिला एकदम सक्सेसफुल हुन्छु अनि बिस्तारै चरित्र बनाउँछु, बनाउनु सक्नुहुन्न। जब एक दुईजना मान्छेले ताली बजाउन थाल्छ नि, तब चरित्रमा तपाईँले कहिले पनि वर्कआउट गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि ग्ल्यामरको ठाउँमा है, अलिकति दामी ठाउँमा, अलिकति फलवन्त हुने ठाउँमा पुग्नुभन्दा अगाडि बरु कसैले ताली नबजाओस्, स्याबास नदियोस्, चर्च जाँदा पनि कसैले याद नगरोस्, तर भन्नुहोस् म जरा बनाउँदैछु। हालेलुया, म जरा बनाउँदैछु, यस्तो बनाउँछु मेरो जरा, यस्तो गाड्छु मेरो जीवनलाई प्रभु येशूसँग कि जब उहाँले मलाई फल दिनु सुरु गर्नुहुन्छ नि, जस्तो सुकै आँधीबेरीले पनि मलाई हल्लाउनु सक्दैन। तर दुःख लाग्दो कुरा, we want the fruit before the root. शक्तिशाली विडम्बना तपाईँको जीवनमा आउने नै छ, किनकि परमेश्वरले आँधी तुफान चाहिँ पठाउनुहुन्छ। दाउदले गोलियतलाई मार्दै गर्दाखेरि हजारौँको सङ्ख्यामा गीत गाउने मान्छेहरू त्यहाँनिर थिए, तर दाउदले सिंह र भालुसँग लड्दै गर्दाखेरि एउटा भेडाले पनि ताली बजाएन। त्यहाँनिर हजारौँले गाउन थाल्यो। सावलले हजारलाई, दाउदले 10,000लाई भन्दै गीत गाउन थाल्यो। त्यहाँनिर जब गोलियतलाई दाउदले ढाल्यो, तर जब दाउद उजाड स्थानमा एक एकवटा भेडाको लागि सिंह र भालुसँग लड्दै थियो नि, एउटा अर्को गोठालो पनि छेउमा थिएन। तिमी त कस्तो आँटिलो, तिमी त कस्तो फेथफुल मान्छे, आफ्नो बाउको एउटा भेडाको लागि तिमीले आफ्नो प्राण जोखिममा राखेर हेर त, तिमी त साह्रै इमान्दार मान्छे रहेछौ भनेर स्याबास दिने मान्छेहरू थिएन। तर थाहा छ, परमेश्वरले दाउदको जरालाई बनाउँदै हुनुहुन्थ्यो। यस्तो जरा बनाउनु भयो कि गोलियतको अगाडि पनि सजिलोसँगले पास हुन सके। आमेन। कतिजना तपाईँहरूलाई सर्टकटमा आउनु मन लाग्छ यहाँनिर? कतिजना तपाईँहरूलाई सर्टकटमा धनी हुनु मन लाग्छ? कतिजना तपाईँहरूलाई सर्टकटमा सफलता, ऊ यस्तो फलदायी हुनु मन लाग्छ? त्यो डिजायर असल छैन। पहिला नि नदेख्ने ठाउँमा त्यो जमिनदेखि मुनिको कुरा मिलाउनुहोस्, भरमग्दुर कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, रुनुहोस्, आँसुमा जानुहोस्, फास्टिङमा जानुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। पहिला तल बनाउनुहोस्, अनि जब तपाईँ माथि उठ्नुहुन्छ, प्रभुले तपाईँलाई जब आशिष दिनुहुन्छ, तपाईँसँग आशिषलाई धान्ने प्रशस्त जरा तपाईँसँग हुन्छ। फलले, स्टेजले, यहाँको ग्ल्यामरले तपाईँलाई बलियो पार्दैन। बलियो चाहिँ तपाईँलाई कसले पार्दो रहेछ प्रिय? यो स्टेजमा आउनुभन्दा अगाडि जुन प्रार्थनाको तपाईँको जीवन छ, जुन बलिदानको तपाईँको जीवन छ, जुन चरित्रसँग तपाईँले अन्धकारमा एक्लै लड्दै हुनुहुन्छ, त्यहाँनिर छ तपाईँको महिमा चाहिँ। हालेलुया। यदि तपाईँलाई अलिकति पनि विश्वास लाग्छ कि परमेश्वरले तपाईँलाई महानताको लागि बोलाउनु भएको छ भने, yes, it is true that you have been called for the glory. तपाईँलाई महिमित कुराको लागि बोलाउनु भएको छ, सबैको लागि बोलाएर त्यही छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने, बिफोर you get there, तपाईँ त्यो ठाउँमा पुग्नुभन्दा अगाडि पहिला तपाईँले आफ्नो यहाँभित्र बनाउनुहोस्, नदेख्ने ठाउँमा बनिनुहोस्। अरूले लोभ गर्दैछ, लोभ गर्न दिनुहोस्। अरू कुरा काट्दैछ, कुरा काट्न दिनुहोस्। अरू सर्टकटमा जाँदैछ, जान दिनुहोस्। अरूले सर्टकटमा पैसा कमाउँदैछ, कमाउन दिनुहोस्। अरू व्यभिचारमा फसिकन पनि पुलपिटमा उभिएर दामी भाषण झार्दैछ, झार्न दिनुहोस्। अरू चाहिँ लोभ लालचमा फसेर, पैसाको मामलामा फसेर पनि दामी दामी अगमबानी बोल्दैछ, चङ्गाइको वरदानको काम गर्दैछ, गर्न दिनुहोस्। Do not be deceived. तिनीहरूलाई हेरेर, ओ त्यो मान्छे व्यभिचारमा फसेर पनि क्या खतरा वचन दिइरहेछ त, ओ भइहाल्ने रहेछ त, यस्तो त मिल्दो रहेछ त भनेर कम्प्रोमाइज नगर्नुहोस्। कहिले पनि फल जरा बिना लाग्दैन। फल फल्नुको लागि जरा चाहिन्छ, तर यहाँ के भन्दैछ? ख्रिस्टमा गाडिएको जरा। तर तपाईँले अगमबानी बोलेर पनि तपाईँ व्यभिचारमा हिँड्दै हुनुहुन्छ, तपाईँले पुलपिटको सेवकाई गरिकन तपाईँ लोभ लालचमा फसिराख्नु भएको छ भने तपाईँको जरा चाहिँ ख्रिस्टको जरा होइन, त्यो अर्कै जरा हो। बाइबलले भन्छ, फलले तिमीले रुखलाई चिन्छ। त्यो रुख चाहिँ कहाँको हो? फलले चिन्छ। सो म तपाईँलाई आज के भन्न चाहन्छु भने नि, ग्लोरी माग्नुहोस्, फ्रुट माग्नुहोस्, तर फ्रुट सिस्टम बनिनुभन्दा पहिला रुट सिस्टमलाई बनाउनुहोस्। हालेलुया। त्यो चाहिँ लङ टर्म जान्छ। जतिसुकै आँधीबेरी आए पनि नि, सबै ढल्छ नि, तपाईँ ढल्नुहुन्न। आमेन। किन भन्नु न, तपाईँको जरा बलियो छ। हालेलुया। नअत्तालिनुहोस्। तपाईँको घरको छेउको मान्छे, तपाईँको चर्चमा सँगै हिँड्ने मान्छेले अस्ति कति प्रगति गरेछ, के गरेर गरेछ, म पनि त्यसरी सर्टकट गर्छु। दिनुहोस् गर्नलाई। जसले सर्टकट जाँदैछ जान दिनुहोस्। तपाईँको बिजनेस होइन, तर तपाईँलाई थाहा छ, तपाईँलाई प्रभुले महिमाको लागि बोलाउनु भएको छ। आमेन। महिमाको लागि बोलाउनु भएको छ। ढिलो हुन्छ, तपाईँको जरा बन्दा ओर्दा त अर्कोले फल फलाइसकेको हुन्छ। नअत्तालिनुहोस्। त्यही चाहिँ हो हामीले बनाउनु पर्ने, त्यही चाहिँ हो हामीले निर्माण गर्नुपर्ने। मण्डलीहरू, हामी झुकेका छौँ। प्रभुको हृदयलाई बुझौँ। प्रभुले नेचरमा जुन कुराहरू राख्नु भएको छ नि, त्यो कुरालाई बुझौँ। उहाँले कति ब्युटिफुल कुरा राख्नु भएको छ, हामीले बुझ्न सक्छौँ। आमेन। हामी सबैजनालाई प्रभुले ग्लोरीको लागि बोलाउनु भएको छ, तर हामी नझुक्यौँ। किन भन्दाखेरि नि, फलले तपाईँलाई बलियो पार्न सक्दैन, फलले तपाईँलाई निर्माण गर्न सक्दैन। निर्माण गर्ने चाहिँ जरा हो, बलियो पार्ने चाहिँ जरा हो। तपाईँले जरा ख्रिस्टमा गाड्नुभयो, ख्रिस्टकै फल फलाउनुहुन्छ। तपाईँको जब छोराछोरी जन्मिन्छ नि, तपाईँ जस्तै निस्किन्छ। भन्छ कतिजनाले, यो छोरी अलिअलि बाउ जस्तो छ, अलिअलि आमा जस्तो छ। संसारको सँगको मित्रता गर्नुहोस्, अनि तपाईँको जीवनबाट एक दिन जन्मिन्छ छोराछोरीहरू। अलिकति राजकुमार राजकुमार जस्तो पनि छ यो, तर अलिकति लोभ लोभ जस्तो पनि छ यो। तपाईँको इन्टिमेसी जोसँग छ, तपाईँले त्यहीसँग फल फलाउनुहुन्छ, बच्चा जन्माउनुहुन्छ। तपाईँले लोभ गर्नुभयो, तपाईँले लालच गर्नुभयो, तपाईँ प्रभुको वचनमा हिँड्नु भएन, तपाईँको घनिष्ठता संसारसँग भयो, तपाईँको जीवनबाट बच्चा जन्मिन्छ। अनि त्यो बच्चा चाहिँ आधा तपाईँ जस्तो देखिन्छ, आधा तपाईँको पार्टनर जस्तो देखिन्छ। म चाहिँ के भन्छु भने नि, तपाईँले जब बच्चा जन्माउनुहुन्छ नि, आधा तपाईँ जस्तो, आधा ख्रिस्ट जस्तो देखियोस्। हालेलुया। आधा तपाईँ जस्तो, आधा पवित्र आत्मा जस्तो देखियोस्। अनि जब तपाईँ जानुहुन्छ नि माथि, प्रभु तपाईँको नाममा मैले त्यो चर्चको टोइलेट सफा गरेको थिएँ क्या, मैले चिनिसकेँ नि तँलाई। हालेलुया। प्रभु तपाईँको नाममा मैले अगमबानी गरेँ नि, मैले त चिनिनँ भाइ तँलाई। तपाईँको नाममा त मैले 500वटा चर्च स्थापना गरेँ नि, मैले चिनिनँ। जोसँगको सम्बन्ध त्यसैबाट बच्चा जन्मिन्छ। तपाईँले सोसियल मिडियामा बक्कु समय बिताउनु भयो, तपाईँले बच्चा जन्माउनुहुन्छ, आधा तपाईँ जस्तो देखिन्छ, आधा सोसियल मिडिया जस्तो देखिन्छ। देखिहाल्छ, बच्चा त जन्मिन्छ, फल त फल्छै फल्छ। सो म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु र चुनौती पनि दिन चाहन्छु, हतार नगर्नुहोस् फल फलाउनुको लागि, किनकि फल चाहिँ घनिष्ठताको परिणाम हो। आमेन। के को लागि चाहिँ हतार गर्नुहोस् भने नि, ख्रिस्टमा जरा गाड्नको लागि। हालेलुया। वचनमा जरा गाड्नको लागि हतार गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ, के गर्दा तपाईँको आत्मिक जीवन बलियो हुन्छ, के गर्दा तपाईँ ख्रिस्टसँग बलियो हुन सक्नुहुन्छ, त्यहाँ इन्भेस्ट गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। अनि त्यो झिझो लाग्दो हुन्छ, त्यो अल्छी लाग्दो हुन्छ, त्यहाँ खर्च हुन्छ, त्यहाँ सेबासी हुँदैन, त्यहाँ केही पनि हुँदैन। तर गर्दै जानुहोस्, गर्दै जानुहोस्। अन्धकारमा बनिँदैछ है, बनिँदैछ है, बनिँदैछ है। एउटा टाइम आउँछ, जमिनबाट फुत्त बाहिर निस्केपछि चाहिँ सक्यो। हालेलुया, हालेलुया। रमाइलो गर्दै जानुहोस्, चर्च नगएर मजाले घुम्न जानुहोस्, घुम्न जानुहोस्, घुम्न जानुहोस्, घुम्न जानुहोस्। चर्च नआएर साथीहरूसँग घुम्न जानुहोस्, जानुहोस्, गर्नुहोस्। प्रभुलाई दिनुपर्ने समय सोसियल मिडियालाई दिनुहोस्, प्रार्थना नगर्नुहोस्, वचन नपढ्नुहोस्, रिल्स मात्रै तानेको तानेको गर्नुहोस्। प्रार्थनामा जानुपर्ने बेलामा अर्का घरमा गएर अरूको कुरा काट्नुहोस्, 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 अनि बच्चा जन्मिन्छ। अन्धकारभित्र it doesn't look that beautiful है, त्यो जरा त्यति राम्रो देखिँदैन, त्यो जरा त्यति सिग्निफिकेन्ट देखिँदैन, तर त्यो रुखलाई धान्ने चाहिँ त्यही जरै हो। तपाईँलाई प्रभुले दिने आशिषलाई धान्नु सक्ने चाहिँ त्यही जराको रुट सिस्टम नै हो। तर तपाईँको रुट सिस्टम चाहिँ केही पनि छैन, अनि तपाईँले फ्रुट सिस्टम मात्रै प्रभुलाई माग्नुभयो, अनि तपाईँ फ्रुटमा चाहिँ भयङ्कर हुनुभयो, खतरा वचन बाँड्नुभयो, खतरा बजाउनु भयो, जे पनि गर्नुभयो, एकै तालमा उठ्नै नगरिकन ढल्नुहुन्छ। हामी चाहिँ ख्रिस्टसँग जरा गाडिएर फल फलाउन चाहन्छौँ। आमेन। जति तपाईँको प्रार्थनाको जीवन छ नि, जति तपाईँ गुप्तमा नि प्रभुसँग तपाईँले सम्बन्धको लागि नि वर्कआउट गर्दै हुनुहुन्छ नि, तपाईँको सर्फेसदेखि माथि तपाईँको रुख त्यस्तै बनिनेवाला छ। त्यस कारणले गर्दाखेरि अध्येक ठाउँमा, अगण्य ठाउँमा, तुच्छ ठाउँमा, नदेख्ने ठाउँमा, अन्धकारको ठाउँमा, हृदयभित्रको ठाउँमा बनाउनुहोस्, जे जे बनाउनु पर्छ। अनि जब तपाईँ ग्लोरीमा आउनुहुन्छ, तब परमेश्वरले तपाईँलाई यति साह्रो बलियो बनाउनुहुन्छ कि तपाईँलाई कसैले पनि पछार्न अनि लडाउन सक्दैन। आमेन। अनि बाइबल भजन सङ्ग्रहमा भनिएको छ 1 अध्यायमा, त्यसले 12 महिना आफ्नो ऋतुमा फल दिइराख्छ। हालेलुया। त्यसको पात कोइलाउँदैन। अरू सबैको छेउछेउको रुखहरू नि घाम लागेर चौरी पर्न थाल्छ कि, तर त्यसको जरा चाहिँ नि तल ख्रिस्टसँग हुन्छ। जतिसुकै घाम लागे पनि हरियो। हालेलुया। जतिसुकै जे भए पनि नि उसले फल फलाउँछै फलाउँछ। किन? उसको जरा ठिक ठाउँमा गाडिएको छ। नझुकिनुहोस्, फललाई बेसी खेदाउने बानी नगर्नुहोस्, तल बनाउने बानी गर्नुहोस्। रुट तपाईँको राम्रो भयो भने फ्रुट चाहिँ आफै आउँछ। आमेन। है, यसको आफ्नो तोकिएको समयमा फल लटरम्मै फल्न थाल्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जरालाई हामीले ठिक बनाऊ। हालेलुया। कलस्सी 2 अध्याय धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। निर्माण गर्ने, दरिलो पार्ने काम चाहिँ जराले गर्छ। फलले चाहिँ ताली ल्याउँछ, रमाइलो कुराहरू ल्याउँछ, तर त्यो रमाइलोलाई सस्टेन गरिराख्ने क्षमता चाहिँ तलपट्टि हुन्छ, जहाँ कसैले पनि देख्दैन।